नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 8 अर्बभन्दा बढी बिगो माग दावी।
36 करोड 73 लाख 55,997।
संसद पुनर्स्थापनाको माग गर्दै नेपाली कंग्रेसका नेताहरू सर्वोच्चमा केन्द्रीय कार्य समितिको निर्णय बमोजिम नै रिट दायर गरेको दावी। प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फको दल दर्ता सुरु। पहिलो दिन आज 33 दल दर्ता भएको आयोगद्वारा जानकारी।
पार्टीको थप कार्यक्रम अगाडि बढ्नेछ।
पूर्व राष्ट्रपति भण्डारीद्वारा जेएनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सिंहदरबारको अवलोकन। प्रधानमन्त्री कार्कीसँग पनि भेटवार्ता।
पुरानो पार्लियामेन्ट भवन हो।
मध्य प्रदेशका मुख्यमन्त्री यादवद्वारा मन्त्री परिषद विस्तार। निवर्तमान सरकारले गरेको सम्पूर्ण निर्णय बदर। वन्यजन्तु संरक्षणमा वन कार्यालय रूपन्देहीद्वारा उल्लेखनीय उपलब्धि हासिल। नियमित अनुगमनले दुर्लभ प्रजातिका जनावरको संरक्षणमा टेवा।
ट्र्याक्टरमा भाडा।
र फ्रान्समा एउटा कार अनियन्त्रित भई भिडमा पस्दा 10 जनाको मृत्यु, 19 जना गम्भीर घाइते। खबरको सिलसिला प्रारम्भ गरौं विशेष अदालतमा मुद्दा दायर सम्बन्धी प्रसंगबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा 55 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै अख्तियारले आज 5 जना तत्कालीन मन्त्रीसहित 55 जना र निर्माण सम्झौता गर्ने चीनको चाइना CAMC company विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्रीहरू स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र अमात्य, तत्कालीन अर्थमन्त्री रामशरण महत, तत्कालीन सचिवहरू तथा नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतीश चन्द्रलाल सुमन, प्रदीप अधिकारी लगायतलाई प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध जनही 8 अर्ब 26 करोड 73 लाख 55,997 रुपैयाँ 50 पैसा बिगो कायम गरिएको छ।
क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनी सहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55,997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ।
स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलर भन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी 24 करोड 40 लाख 40 हजार 450 अमेरिकी डलर लागत अनुमान कायम गरी अस्वाभाविक मूल्य तिरेर खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप छ। मुद्दा दायर गरिएका मध्ये पूर्व मन्त्री पोष्टबहादुर बोगटीको मृत्यु भइसकेकोले उनकी पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ। यसअघि प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समेत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अनियमितता भएको देखिएकोले अनुसन्धान गर्न अख्तियारलाई पत्राचार गरेको थियो। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर नेपाली कंग्रेस पनि सर्वोच्च अदालत गएको छ।
कंग्रेसले वारिस मार्फत संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको नेपाली कंग्रेसका तत्कालीन संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले एभिन्युज खबरलाई जानकारी दिए। घिमिरेले कंग्रेस केन्द्रीय समिति बैठकको निर्णय बमोजिम अदालतमा रिट दायर गरिएको बताए। केन्द्रीय समितिको बैठकले नयाँ सरकार गठन र संसद विघटन असंवैधानिक तथा अलोकतान्त्रिक भएको र यसबारे न्यायिक निरूपण हुनुपर्ने अपेक्षा सहितको निर्णय गरेकोले न्यायको लागि सर्वोच्च गएको घिमिरेले जानकारी दिए। यसैबीच नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एभिन्युज खबरसँग कुरा गर्दै पार्टी सर्वोच्च गएको बारे आफूलाई जानकारी नभएको बताएका छन्। उनले सर्वोच्च जाने निर्णय पार्टीले आधिकारिक रूपमा नगरेको पनि बताएका छन्। यसअघि नेकपा एमाले पनि संसद पुनर्स्थापनाको रिट निवेदन दर्ता गराएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ नेपाली कंग्रेसका तत्कालीन संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरे। घिमिरे सर, जस्तो कि नेपाली कंग्रेस पनि अहिले सर्वोच्च गएको छ, कंग्रेसको यो कदमलाई राजनैतिक तहमा महत्त्वपूर्ण रूपमा पनि हेरिएको छ। यद्यपि कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई यसबारे जानकारी नै छैन भनेको छ। खासमा यो भित्रभित्रै के भएको हो यो? नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँसँगको सम्पर्क टुटेको छ, फेरि पनि हामी जोडिनेछौँ। अब बाँकी खबर। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम आजबाट सुरु भएको छ। पहिलो दिन आयोगमा 33 दल दर्ता भएका छन्। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनैतिक दलले मंगलबारसम्म निवेदन दिन सक्नेछन्। निवेदनमाथि अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृत गरिने निर्वाचन कार्यतालिका रहेको छ।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत निर्वाचन आयोगले आइतबारबाट समानुपातिक निर्वाचन प्रक्रिया सुरु गरेको छ। आयोगमा दर्ता भएका 140 राजनैतिक दलमध्ये 114 राजनैतिक दलले प्रतिनिधि सभा निर्वाचनमा भाग लिन पाउने भएका छन्। यसअघि प्रतिनिधि सभा निर्वाचनमा भाग लिन दर्ता भएका 120 दलमध्ये 102 दलले आफ्नो निर्वाचन चिन्हमा भाग लिने भएका छन् भने 12 राजनैतिक दलले एकल निर्वाचन चिन्हमा भाग लिने भएका छन्। प्रतिनिधि सभा निर्वाचनमा जम्मा 107 निर्वाचन चिन्हमा दलहरूले भाग लिने निर्वाचन आयोगले जनाएको छ।
आज 21 गते र भोलि 22 र पर्सि 23, 3 दिनसम्म समानुपातिक निर्वाचन प्रयोजनका लागि दल दर्ता भइसकेपछि समानुपातिकको थप कार्यक्रम अगाडि बढ्नेछ। यो 3 दिनभित्रमा समानुपातिका लागि दल दर्ता गरेको लागि प्राप्त निवेदनमध्ये 26 गतेसम्ममा आयोगले निर्णय दिइसक्नेछ।
समानुपातिक निर्वाचनमा भाग लिन दलहरूले दल दर्ता गरेपछि उम्मेद्वारको बन्द सूची बुझाउन पाउँछन्। आयोगमा बन्द सूची बुझाएका दलहरूको मात्रै समानुपातिक मतपत्रमा चुनाव चिन्ह रहनेछ। निर्वाचनमा उनीहरूले आफ्नै एजेन्डालाई स्थापित गर्ने नाराहरू तयार गरिसकेका छन्।
हामी चाहिँ यो नेपालको लागि नेपाली पार्टी, यो हाम्रो माटोसँग जोडिएको पार्टी हो। हाम्रो चाहिँ रैथाने धर्म, संस्कृति, वेशभूषा यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
आज देशमा पछिल्लो समय विकसित भएको राजनीतिक घटना तथा परिघटनाले पनि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प खोजिनु हुँदैन भन्ने हिसाबको अहिलेको पछिल्लो समयको जुन भदौ 23-24 को जेनजी आन्दोलनको म्यान्डेट पनि त्यही छ।
हामी चाहिँ अब कुरो के हो भने हिमाल पहाड तराई कोही छैन पराई भन्ने हाम्रो मूल नारासहित हामी जनता सामु जाँदैछौँ। हिजोका दलहरूको पनि धेरै देखियो, दलहरूले जुन गरेको परिणामको फल जेनजी पुस्ताहरूले यो सत्तालाई परिवर्तन गरेर चुनावमा आएको छ।
त्यो अल्छी नेपालीहरूलाई जो पराधीन मुलुकले स्वाधीनता निर्माणको निम्ति हामीले श्रम अनिवार्य र तपाईँको चाहिँ उत्पादन र स्वदेशी वस्तुलाई प्रयोग गर्नको निम्ति सबैलाई प्रोत्साहन गर्छौँ। त्यसको चाहिँ नीति तथा कार्यक्रम राज्यले ल्याउनुपर्छ भनिरहेका छौँ।
निर्वाचन आयोगले आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गर्ने समय तोकेको छ। बन्द सूची पेश गर्दा 50% महिला हुनुपर्ने व्यवस्था गरिएको छ। प्रारम्भिक सूची माघ 4 गते प्रकाशित गर्ने कार्यतालिका छ। प्रारम्भिक सूची उप दाबी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते बन्द सूचीको अन्तिम नामावली प्रकाशन हुनेछ। विद्यमान कानून अनुसार प्रतिनिधि सभाका 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन समानुपातिक प्रतिनिधित्वद्वारा गरिने कानुनी व्यवस्था रहेको छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका रहेको छ। एब न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनका क्रममा आगजनी भएको सिंहदरबारभित्रको संरचनाको अवलोकन गरेकी छिन्। आज सिंहदरबार पुगेर पूर्व राष्ट्रपति भण्डारीले मुख्य भवन, पुरानो प्रधानमन्त्रीको कार्यालय, ग्यालरी बैठक लगायतको अवलोकन गरेकी हुन्। उनलाई संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले क्षति र पुनर्निर्माणको तयारीको बारेमा जानकारी गराएका थिए। अवलोकनपछि पूर्व राष्ट्रपति भण्डारीले जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते भएको घटनामा सिंहदरबारको महत्त्वपूर्ण संरचना जलेको देख्दा दुःख लागेको भन्दै छिट्टै पुनर्निर्माण हुने विश्वास।
खासमा यो भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था, वस्तु परिस्थिति हेर्न मन थियो। त्यो सिंहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ, धेरै दुःख लाग्यो। सरकारले, नेपाल सरकारले चाँडै उनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु।
आगजनी हुँदा सिंहदरबारको पश्चिम भाग पूर्ण रूपमा क्षति भएको थियो भने अन्य मन्त्रालयहरूमा समेत आगजनी भएको थियो। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। आन्दोलनकै कारण क्षतिग्रस्त सिंहदरबारको संरचनाको अवलोकनपछि पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गरेकी हुन्। भेटमा निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा कुराकानी भएको जनाइएको छ। भेटवार्तापछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले गरिरहेको कामको बारेमा प्रधानमन्त्रीले चर्चा गरेको र पूर्व राष्ट्रपति भण्डारीले फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सुझाव दिएको जानकारी दिए।
अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सेयर गर्नुभयो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ।
मन्त्री खरेलले जेनजी आन्दोलनपछि बनेको सरकारले सुशासनको पक्षमा गरेको काम सकारात्मक भएको प्रतिक्रिया भण्डारीले दिएको पनि बताए। खरेलले नेपालको पहिलो प्रधान न्यायाधीश र पहिलो राष्ट्रपति बीच भेटघाट हुनु ऐतिहासिक भएको जिकिर समेत गरे। मधेश प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख सुरेन्द्रलाल कर्णले शपथ खुवाएका हुन्। शपथ लिएसँगै मुख्यमन्त्री यादवले आजै 3 जना मन्त्री नियुक्त गरेका छन्। जनमतको तर्फबाट महेश प्रसाद यादवलाई अर्थ, नेपाली कंग्रेसका जङ्गीलाल राय र नेकपा एकीकृत समाजवादीका कनेश पटेललाई बिना विभागीय मन्त्रीमा नियुक्त गरिएको छ। कंग्रेस संसदीय दलका नेता यादव यही मङ्सिर 19 गते 7 दलका 77 प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सत्तारूढ दलहरूले मङ्सिर 24 गते मुख्यमन्त्रीले विश्वासको मत लिने निर्णय गरेका छन्।
यसैबीच मध्य प्रदेशको मन्त्री परिषद बैठकले निवर्तमान मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारले गरेको कर्मचारीको जिम्मेवारी हेरफेर, थप जिम्मेवारी तोक्ने लगायतका सम्पूर्ण निर्णय बदर गरेको छ। मुख्यमन्त्री कृष्णप्रसाद यादवको नेतृत्वमा बसेको मन्त्री परिषदको पहिलो बैठकले यसअघिका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय तथा विभिन्न मन्त्रालयहरूबाट भएका कर्मचारी सरुवा तथा काज लगायतका सम्पूर्ण निर्णय बदर गर्ने निर्णय गरेको हो। बैठकले उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयका प्रदेश सचिव जय कुमार घिमिरेलाई अर्को व्यवस्था नभएसम्मको लागि प्रशासनिक तथा आर्थिक अधिकार सहित प्रदेशको निमित्त प्रमुख सचिवको जिम्मेवारी प्रदान गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले आज देशभर प्रदर्शन गरेको छ भने सबै जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको छ। आफ्नो माग सम्बोधनको लागि सरकारलाई दबाब दिन प्ले कार्ड र ब्यानर सहित जसपा नेपालले देशव्यापी प्रदर्शन गरेको हो। जसपा नेपालले 3 दिनदेखि लगातार देशव्यापी रूपमा जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण विरोध प्रदर्शन गर्दै आएको छ। जसपा नेपालले मङ्सिर 10 गतेदेखि देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन स्वरूप धरना, विरोध प्रदर्शन र कोण सभा गर्दै आएको हो। जसपा नेपालले संविधान संशोधन पुनर्लेखन गरी राष्ट्रिय समस्याको समाधान गरी मुलुकलाई निकास दिनुपर्ने, राष्ट्रिय जातीय पहिचान झल्कने गरी राज्य पुनर्संरचना, जनसंख्याको आधारमा प्रतिनिधित्व हुने व्यवस्था गर्न संसदीय प्रादेशिक निर्वाचन क्षेत्र पुनर्निर्धारण लगायतको माग राखेको छ। तलब भत्ता निकासाको माग गर्दै सप्तरीको कञ्चनरूप नगरपालिकाका कर्मचारी र शिक्षक आन्दोलनमा उत्रेका छन्। नगर प्रमुख ललन गुप्ता र उपप्रमुख उमा कुमारी पोखरेल बीचको विवाद उच्च अदालत जनकपुर राजविराज इजलासमा पुगेपछि विगत 5 महिनादेखि कर्मचारीहरूले तलब पाएका छैनन्।
प्रमुख प्रशासकीय अधिकृत, त्यस पछाडि नगर प्रमुख, नगर उपप्रमुख, सम्पूर्ण वाडा कार्यालयहरूमा, सम्पूर्ण विषयगत शाखाहरूमा समेत जानकारी गराएर त्यस पछाडि तपाईँलाई जिल्ला प्रशासन कार्यालय, डिएसपी कार्यालयमा जानकारी गराएर हामी आन्दोलनमा होमिँदैछौँ। हामीहरूको तलब भत्ता अविलम्ब निकासा गर्नु पर्यो। हामीहरूको अधिकार र अस्तित्वमाथि नै खेलवाड भएको छ। अधिकार भनेको के हो भने हामीले गरेको श्रमको जुन हाम्रो श्रम हुन्छन् त्यो श्रममा अविलम्ब निकासा गर्नु पर्यो।
हाम्रो मेन माग हो तलब भत्ताको लागि। तलब हामी श्रावणदेखि अहिलेसम्म पाएका छैनौँ। सम्पूर्ण नगरपालिकाका जति पनि शिक्षकहरू छन् सामुदायिक तर्फका सबैले कसैले पनि तलब पाएको छैन अहिलेसम्म। एकदमै यो नगरपालिकाको एउटा भनौँ प्रकाष्ठा हो यो। यिनीहरूले चाहिँ हामीलाई आफ्नो एउटा अङ्ग माने पनि मनोमानी ढङ्गबाट नगरपालिकालाई अगाडि बढाइराखेको छ।
हामी आन्दोलन गर्न यहाँ बसेका थियौँ 23-24 गते। बस्दाखेरि त्यतिखेर हामीलाई पहिलेबाट त कसैले पनि त्यति वास्ता गर्नु भएन, मतलब गर्नु भएन, किन बसेको आए मतलब गर्नु भएन। तर पछि गएर चाहिँ आधी घन्टा एक घन्टा 2 घन्टा पछि चाहिँ अनि पछि प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न थियो, अनि अधिवक्ता हाम्रो कृष्णप्रसाद शाह र रामसेवक निमित्तमा जो हुनुहुन्थ्यो उहाँले आएर र हाम्रो उसको शिक्षा शाखाको प्रेम चौधरी उहाँले आएर अब तपाईँहरू यति आन्दोलन के गर्नुहुन्छ नगर्नुहोस्, हामीहरू तपाईँहरूलाई लिखितम प्रतिबद्धता दिन्छौँ, 15 दिनभित्रमा हामी तलब तपाईँहरूलाई खुवाउँछौँ भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि हामीहरूले त्यतिखेर ल ठिक छ, उहाँले 15 दिनको टाइम दिनुभएको छ भने हामी 15 दिनसम्म पर्ख्यौँ भनेर हामीले हाम्रो आन्दोलन स्थगित गऱ्यौँ। त्यसपछि गएर हामीले सिडिओ कार्यालयमा पनि धेरैचोटि पटक पटक गऱ्यौँ। आज साउनबाट हामीले तलब खान पाइरहेका छैनौँ।
हामी तपाईँले असार मसान्तदेखि चाहिँ तलब भत्ता खाएको छैन। विभिन्न खालको समस्याहरू हामीलाई भोग्नु परिरहेछ। अनि यो तलब भत्ता त हामी पाउँछौँ, तलब भत्तामा छैन, आजभोलि पाउँछु। नगरपालिकाको कर्मचारीहरू आउँछन् जान्छन्, हामी पनि कतिजना शिक्षकहरू चाहिँ रिटायर भएर पनि जान्छौँ। तर मेन समस्या भनेको यहाँ के छ भने नगरपालिकामा अध्ययनरत बालबालिकाहरूको 9, 10, 11, 12हरूको फाइनल एक्जामिनेसन चैत्र वैशाख महिनामा हुन्छ। मेन मुख्य पढाइको बेला चाहिँ यही थियो। यसमा चाहिँ हामीलाई यो धरना आन्दोलन गर्दा चाहिँ निकै दुःख चाहिँ भइराखेको छ।
नगर उपप्रमुख पोखरेलले नगरसभा गैर कानूनी भएको भन्दै बदरको माग गर्दै उच्च अदालत राजविराजमा दायर गरेको मुद्दा विचाराधीन रहेका छन्। पूर्व मन्त्री समेत रहेका प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्मालाई गृह जिल्ला रुकुम पश्चिममा कालो झण्डा देखाइएको छ। माओवादी केन्द्र परित्याग गरी प्रलोपा गठन गरेका उनलाई आफ्नै गृह जिल्लामा कालो झण्डा देखाएर विरोध प्रदर्शन भएको हो। आज बिहान रुकुम पश्चिमको सदरमुकाम खलङ्गामा रहेको मुसीकोट विमानस्थलमा ओर्लिए लगतै नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताले विरोध जनाएका हुन्। शर्माले नेकपा माओवादी केन्द्रबाट अलग भएर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका हुन्। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग रुष्ट शर्मा नेकपा गठन हुँदा सो पार्टीबाट अलग भएका थिए। 17औं मानवाधिकार राष्ट्रिय महाभेला सोमबारबाट ललितपुरमा सुरु हुने भएको छ। मानवाधिकार आयोग र विभिन्न संघ संस्थाहरूको संयुक्त सहकार्यमा मङ्सिर 22 गतेदेखि 28 गतेसम्म नेपाल प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजमा 17औं मानवाधिकार राष्ट्रिय महाभेला आयोजना हुन लागेको हो। यस वर्ष मानवाधिकार राष्ट्रिय महाभेलाको संयोजन गरिरहेको मानव अधिकारका लागि महिला एकल महिला समूहले आज ललितपुरमा पत्रकार सम्मेलन गर्दै मानव अधिकारको सम्मान, सुशासनको सुनिश्चितता, न्यायमूलक समुन्नत नेपाल भन्ने नाराका साथ मानव अधिकार राष्ट्रिय महाभेला आयोजना गर्न लागेको बताएको छ। महाभेलामा विभिन्न 125वटा मानव अधिकार तथा सामाजिक न्यायको क्षेत्रमा कार्यरत संघ संस्थाहरूको सहभागिता रहने जनाइएको छ। नेपाल मानव अधिकारका पक्षराष्ट्र भएको हुँदा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारको सुनिश्चितता गरी अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको सो संस्थाले जनाएको छ। डिभिजन वन कार्यालय रूपन्देहीले पछिल्लो वर्ष वन्यजन्तु संरक्षण र जैविक विविधताको सम्वर्धनमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। वन्यजन्तु उद्धार, अवैध शिकार नियन्त्रण, आधुनिक प्रविधि मार्फत निगरानी तथा स्थानीय समुदायसँगको सहकार्यकै कारण रूपन्देही वन क्षेत्र पछिल्लो समय थप सुरक्षित र व्यवस्थित बन्दै गएको कार्यालयले जनाएको छ। डिभिजन वन कार्यालय रूपन्देहीले विभिन्न स्थानबाट जोखिमपूर्ण अवस्थामा भेटिएका वन्यजन्तुलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्यमा तीव्रता दिएको छ। उपचार आवश्यक परे उपचार व्यवस्था मिलाउने तथा पुनः प्राकृतिक वासस्थानमा फर्काउने कार्यलाई कार्यालयले प्राथमिकताका साथ अघि बढाएको जनाएको छ। वन्यजन्तु संरक्षण र उद्धार कार्यलाई अझ व्यवस्थित र द्रुत बनाउन कार्यालय निरन्तर सक्रिय रहेको कार्यालयको भनाइ छ।
र कुनै कुनै बेलामा हामीले संरक्षित जनावरहरू लाई पुनर्स्थापना गर्दाखेरि चाहिँ हामी राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर राष्ट्रिय निकुञ्जमा पनि पठाउँछौँ। अहिले चाहिँ हामीले खास गरेर रूपन्देही जिल्लाको प्र्याक्टिसमा चाहिँ यहाँ चाहिँ खास गरेर सर्प प्रजाति रेप्टाइल्सहरू, अजिङ्गर, किङ कोब्रा र करेत सर्प, विषालु सर्पहरू चाहिँ नियमित जस्तो नै हामीले व्यक्तिको घरबाट, कार्यालयबाट हामीले उद्धार गरेर ल्याएर त्यसको प्राकृतिक वासस्थान जङ्गलमा लगेर, टाढाको जङ्गलमा लगेर।
उद्धार कार्यदेखि निगरानी प्रणालीसम्म सबै प्रक्रिया व्यवस्थित बनाउँदै लैजाने योजना कार्यालयले बनाएको छ। चुनौती धेरै आए पनि समुदाय, सुरक्षा निकाय र कर्मचारीहरूको समर्पणकै कारण संरक्षणको परिणाम सकारात्मक देखिएको छ। वनरक्षकहरूले पनि जोखिमका बीच निरन्तर जिम्मेवारी निर्वाह गर्दै आएका छन्।
हजुर, त्यस्तो त कुनै बेला मरेको पनि त्यहाँ पाइन्छ, घाइते एकदम उठाउने अवस्था पनि हुन्छ तिनीहरूको। त्यसपछि हामी त्यहीँबाट कुनै बेला अब गाउँलेबाट मद्दत मागेर अनि त्यो जेसिबीहरू बोलाएर त्यसलाई अब ट्र्याक्टरमा भाडा तिरेर यहाँसम्म ल्याउँछौँ, ट्रिटमेन्ट गराउँछौँ। ट्रिटमेन्ट गराएर प्रायः जसो बाँच्छन्, कुनै बाँच्दैनन्।
कार्यालयबाट हुने नियमित अनुगमनले दुर्लभ प्रजातिका जनावरको अवस्थाबारे समयमै तथ्य प्राप्त गर्न सहयोग गरेको छ।
जन्तु संरक्षण गर्न हामीले जनचेतना जगाउने, प्रचार प्रसार गर्ने र अनि हाम्रा सामुदायिक वन यहाँ 111वटा सामुदायिक वन छ रूपन्देहीमा, साझेदारी वन 2वटा छ। यी वन क्षेत्रहरूमा चाहिँ उहाँहरूले पनि वन्यजन्तुलाई चाहिँ फ्रिली चाहिँ आवतजावत गर्नलाई चाहिँ राख्ने र उहाँहरूले पनि आफ्ना उपभोक्ताहरूलाई चाहिँ त्यसलाई संरक्षण गर्नलाई जनचेतना फैलाउने कामहरूलाई अगाडि बढाउन हामीले अभिप्रेरित गरिरहेका छौँ।
कार्यालयले अवैध शिकार तथा वन्यजन्तु तस्करी नियन्त्रणका लागि नियमित रात्रि दिवा गस्ती, साप्ताहिक सुरक्षा गस्ती, सामुदायिक वन उपभोक्ता समूहहरूसँगको समन्वय गरी संयुक्त अभियान सञ्चालन गर्दै आएको छ। कार्यालयले विद्यार्थी, स्थानीय बासिन्दा र विभिन्न सरकारसँग सहकार्य गर्दै वन तथा वातावरण शिक्षा कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा अजिङ्गर 24, सर्प 10, नीलगाई 7 र अन्य 6 गरी 47 वन्यजन्तु उद्धार गरिएको थियो। यसैगरी चालु आर्थिक वर्षको श्रावणदेखि असोज महिनासम्म 17वटा वन्यजन्तु उद्धार गरिएको छ। एभी न्युज खबरका लागि भैरहवाबाट प्रेरणा बास्कोटाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वर्तमान सरकारको ध्यान आगामी प्रतिनिधि सभाको निर्वाचन र सुशासनमा केन्द्रित रहेको बताएका छन्। आज सिंहदरबारमा प्रेस काउन्सिल नेपालको अध्यक्षमा नियुक्त भएका डाक्टर कुमार शर्मा आचार्यलाई नियुक्ति पत्र प्रदान गर्दै मन्त्री खरेलले निर्वाचनलाई सफल बनाउन, भ्रष्टाचारलाई नियन्त्रण गर्दै सुशासन कायम गर्न अघि बढिरहेको भन्दै सबैले साथ दिनुपर्ने बताए। उनले आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन सबैले जोड दिइरहेको अवस्थामा अहिले भइरहेको साइबर आक्रमण ठूलो चुनौतीको रूपमा रहेको उल्लेख गर्दै गलत सूचना र गलत समाचारलाई नियन्त्रण गर्नको लागि प्रभावकारी भूमिका खेल्न प्रेस काउन्सिललाई आग्रह गरे।
खास गरेर नेपाली आम सञ्चार माध्यम संविधानबाटै हामीलाई स्वतन्त्र छ। प्रेस स्वतन्त्रताको अनुभूति नेपालले गजबले गर्न पाइरहेको छ र पाउनुपर्छ भन्ने कुराहरू यो स्थापित भइसकेको छ। तर त्यसकै साथमा नेपालको आम सञ्चार माध्यमलाई, हाम्रा आम सञ्चारसँग जोडिएका सामाजिक सञ्जाललाई, न्यू मिडियालाई, यसलाई अझै व्यवस्थित, अझै मर्यादित, अझै जनउत्तरदायी र अझै प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ।
प्रेस काउन्सिल नेपालका नवनियुक्त अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यले भ्रष्टाचारको विरुद्धमा गठन भएको सरकारले नियुक्त गरेकोले आफू सुशासनको पक्षमा अडिग भई काम गर्ने प्रतिबद्धता जनाए।
प्रेस काउन्सिल स्वायत्त संस्था भएको भएर प्रेस काउन्सिलमा सरकारका कुराहरू पनि सुन्नुपर्ने हुन्छ। त्यसपछि पत्रकारका कुराहरू सुन्ने कुरा भइ नै हाल्यो। व्यक्ति भन्दा बित्तिकै कानुनी व्यक्ति होस् वा त्यो प्राकृतिक व्यक्ति होस्, त्यसका विरुद्धमा तपाईँहरूले त्यसका पक्षमा वा त्यसको विषयमा आएका कुराहरू, सरकारको विषयमा आएका कुराहरू, व्यक्ति प्राकृतिक वा कानुनी व्यक्ति वा पत्रकारहरूका विषयमा आएका कुराहरूलाई हेर्ने र त्यसलाई रेगुलेट गर्ने, त्यसलाई चाहिँ हेर्ने जिम्मेवारी मेरो रहन्छ। म अधिकारको प्रयोग गर्दिनँ, म कर्तव्यको निर्वाह गर्छु।
यही मङ्सिर 15 गते बसेको मन्त्री परिषदको बैठकले आचार्यलाई काउन्सिलको अध्यक्षमा 4 वर्षको लागि नियुक्त गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले सरकारले एसईई परीक्षापछिको नर्सिङ पढाइ PCL लाई निरन्तरता दिने तयारी गरेको बताएकी छिन्। भरतपुर अस्पतालको ट्रमा सेन्टर तथा कम्पाउन्डिङ फार्मेसीको आज उद्घाटनपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले अस्पतालमा आवश्यक स्टाफ नर्सको संख्या कम भएकोले PCL nursing कार्यक्रम सञ्चालन गर्ने गरी तयारी थालिएको बताएकी हुन्। अध्यादेश मार्फत एउटा बुँदा थपेर भए पनि पढाइ सुरु गर्ने योजनामा सरकार र मन्त्रालय रहेको उनको भनाइ छ।
हाम्रो समाज नै कसैलाई पनि वञ्चितीकरणमा पार्न पाइँदैन भनेका खालका कुराहरू छन्। हाम्रो समाज त्यसैले गर्दा समाजमा असन्तोषहरू बढेर त्यो असन्तोषको विस्फोट भएर चाहिने नचाहिने क्षति हुँदो रहेछ नि। त्यसकारण कर्मचारीहरूको असन्तोषहरूलाई चाहिँ हाम्रो डाक्टर साहबहरूले, हाम्रो यहाँको व्यवस्थापनले समयमा नै सम्बोधन गरिदियोस् भन्ने मेरो एउटा अनुरोध।
मन्त्री गौतमले अहिले मन्त्रालयले विषयगत रूपमा 7वटा विषयमा सुधार गर्ने गरी काम गरिरहेको पनि बताइन्। उनले सेवातर्फ मानसिक स्वास्थ्य, श्रमिक स्वास्थ्य, महिला स्वास्थ्य र बालबालिका स्वास्थ्यमा केन्द्रित गरिएको जानकारी दिइन्। सुधारको क्षेत्रमा स्वास्थ्य बीमा सुधार, औषधिमा गुणस्तरीयता र खरिद प्रक्रियालाई सहजीकरण गर्दै भ्रष्टाचार मुक्त बनाउने गरी काम भइरहेको उनको भनाइ छ। सो अवसरमा भरतपुर अस्पताल विकास समितिका अध्यक्ष राजु पौडेलले ट्रमा सेन्टर निर्माणको लागि 11 करोड र उपकरणको लागि 2 करोड 50 लाख रुपैयाँ खर्च भएको जानकारी दिए। सेन्टर अहिले 15 शैय्याबाट सुरु गरिएको छ भने आगामी दिनमा 50 शैय्या पुर्याउने लक्ष्य राखिएको छ। नेपालका शिक्षित र पेशागत समुदाय मध्ये कायस्थहरू सदैव मानव विकास सूचकाङ्क एचडीआईमा उच्च स्थानमा छन्, तर पछिल्लो दशकमा यो समुदायको जनसङ्ख्या घट्दो क्रममा रहेको छ। यस्तै आगामी केही दशकमा यो समुदायको कुल जनसङ्ख्या एक डिजिटमा समेटिने खतरा बढेको छ।
कायस्थ समुदाय उच्च शिक्षा, करियरमुखी सोच र पेसागत दक्षताका लागि परिचित छ। पुरुष महिला अनुपात पनि लगभग समान छ। त्रिभुवन विश्वविद्यालयको एक अध्ययन अनुसार मानव विकास सूचकाङ्कमा पहिलो स्थानमा रहेको यो समुदायमा जन्मदर भने घट्दो देखिएको छ। शिक्षित र आर्थिक रूपमा सशक्त समुदायमा जनसङ्ख्या घट्ने क्रम भने विश्वव्यापी भए पनि कुल जनसङ्ख्या नै कम भएको कायस्थ समुदायमा घट्दो जन्मदरले चिन्ता बढाएको छ।
पपुलेसनको जुन हो जनसङ्ख्याको वृद्धि जुन छ, विवाह नहुनु, लेट म्यारेज गर्नु, बिहे भएपछि बच्चा नजन्माउनु जस्ता जुन विभिन्न प्रकारका यो कारणहरू रहेका छन्। यदि कायस्थलाई यस्तो सुन्दरतम प्रकृतिका मानवीय प्रकृतिका सबभन्दा सुन्दरतम जात भन्ने हो भने कायस्थ हो। तर यो कायस्थलाई यदि संरक्षण र सम्वर्धन र प्रमोसन र प्रोटेक्सन गर्न सकिएन भने भोलिका दिनमा यसले गम्भीर सङ्कट ल्याउँछ र यसले एउटा जातलाई नै जस्तै अन्य जातहरू जस्तै यसको अवस्था जुन हो बिस्तारै क्रमशः घट्दै जान्छ। नागरिक समाजले, गभर्मेन्टले र प्रत्येक क्षेत्रले यसलाई जुन अगाडि बढाउनु पर्छ र यसलाई राम्ररी चाहिँ यसलाई एनालिसिस एन्ड सिन्थेसिस गर्नुपर्छ। यसका समाधानका लागि उपाय पनि तोक्नै पर्छ, गर्नै पर्छ।
परम्परादेखि सानो परिवार पाल्न रुचाउने र करियर स्थापनापछि विवाह गर्ने प्रवृत्ति कायस्थ समुदायमा छ। ढिलो विवाह र सानो परिवार संरचना गर्ने विषयलाई सामान्य रूपमा लिने भएका कारण यस समुदायमा प्राकृतिक जनसङ्ख्या वृद्धिलाई न्यून बनाइएको हो। यस समुदायका छोरीचेलीहरूले गर्ने बढ्दो अन्तर्जातीय र अन्तरसांस्कृतिक विवाहले पनि समुदायको कुल जनसङ्ख्यामा प्रभाव पार्दै गएको छ।
चित्रगुप्तका सन्तान हामी कायस्थहरूको चाहिँ मेजर पढाइ लेखाइ, मेजर आय उपार्जनको लागि पढाइ लेखाइ र बौद्धिक स्तरमा सबभन्दा सम्पन्न मानिन्थ्यो। जब सिक्योर गर्न भनेर गर्दाखेरि अलि ढिलो विवाह गर्नुहुन्छ, त्यो एउटा प्रमुख कारण भयो। अर्को चाहिँ अहिले सबभन्दा प्रिभलेन्ट भनेको चाहिँ इन्टरकास्ट म्यारेज भन्छ। त्यसमा चाहिँ अब कायस्थको छोरी अरू कास्टको छोरा त्यो मिल्दो भयो भने चाहिँ विवाह गर्नुहुन्छ र कायस्थ कन्भर्ट भएर अर्को जाने। थर्ड चाहिँ अलिकति बौद्धिक स्तरमा राम्रो भएको हुनाले ब्रेन ड्रेन भन्छ। यो जति पनि बौद्धिक स्तरमा सम्पन्न हुनुहुन्छ कायस्थहरू, पढे लेखेको धेरै इन्टेलिजेन्ट पिपलहरू, उहाँहरू चाहिँ विदेश पलायन गर्नुहुन्छ। उहाँहरूको डिमान्ड, उहाँहरूको कार्यक्षमता अनुसार जागिर यो राज्यले त्यति राम्रो दिन नसकेको पनि गुनासो सुनिन्छ।
नेपालमा कायस्थ समुदाय अत्यधिक प्रवासन प्रेरित छ। लेखा, व्यापार, प्रशासनिक सेवा र उच्च शिक्षा भएका युवाहरू भारत, खाडी, युरोप र अमेरिका रोजगारीका लागि जाने गर्दछन्। शहरी जीवनशैली र वैश्विक अवसर प्राप्तिका लागि यस समुदायले सानो परिवार र करियरमुखी सोचलाई बढावा दिँदा जनसङ्ख्या घट्दै गइरहेको छ। सन् 2021 को जनगणनामा कायस्थ समुदायको कुल संख्या 33,507 मात्र छ। 1991मा 50,000 रहेको कायस्थ समुदायको जनसङ्ख्या अहिले झण्डै 33,000मा झर्नुले कालान्तरमा समुदाय नै लोप हुने हो कि भन्ने गम्भीर चिन्ता उत्पन्न भएको छ।
एभी न्युज खबरका लागि सञ्जिता कर्णको रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय मोरङले लेटाङ 2 की किशोरी अंशु गौतम हत्यामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। मोरङ प्रहरीले आज पत्रकार सम्मेलन गर्दै अंशु गौतम हत्या आरोपमा उनकै छिमेकी 59 वर्षीय पदम बहादुर अधिकारीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। बलात्कारपछि अंशुको हत्या भएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे किशोरीले आफन्तलाई बताइदिने डरले आरोपीले धारिलो हतियार प्रयोग गरी अंशुको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। एसपी कटुवालले लामो अनुसन्धान र मेहनतपछि अपराधीसम्म पुग्न सफल भएको र त्यसक्रममा 300 भन्दा बढीसँग सोधपुछ गरिएको जानकारी दिएका छन्। पक्राउ परेका अधिकारी विरुद्ध ज्यान सम्बन्धी र करणी सम्बन्धी कसुरमा मुद्दा चलाउने प्रहरीले जनाएको छ। गत असोज 21 गते हराएकी गौतमको शव 18 दिनपछि कार्तिक 7 गते लेटाङ वडा नम्बर 2 को बेलबारी चिसाङ साझेदारी वनमा सडेको अवस्थामा फेला परेको थियो। बाँके निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका नागरिकहरूलाई वैकल्पिक आय आर्जनको लागि घुम्ती कोष स्थापना भएसँगै उनीहरूले वन जंगलमा आश्रित हुनुपर्ने बाध्यता हट्दै गएको छ। मानव र वन्यजन्तुबीच सह अस्तित्व कायमको लागि कोष प्रभावकारी हुने विश्वास निकुञ्जले लिएको छ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र 10वटा वैकल्पिक जीविकोपार्जन समूह रहेका छन्। मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूलाई आय आर्जनमा जोड्दै संरक्षणमा उनीहरूको सहभागिता गराउने उद्देश्यले जेडएसएल नेपालले घुम्ती कोष स्थापना गरी उनीहरूलाई वैकल्पिक आय आर्जनतर्फ उन्मुख गराएको छ। वित्तीय साक्षरता सम्बन्धीको ज्ञानले कोष परिचालनमा उनीहरू अब्बल हुने विश्वास लिइएको छ।
राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रहरूमा बसोबास गर्ने समुदायहरूमा चाहिँ घुम्ती कोषहरू चाहिँ परिचालन गरिरहेका छौँ, जसले गर्दा चाहिँ त्यहाँको जो चाहिँ समूहको सदस्यहरू हुनुहुन्छ उहाँहरूको वैकल्पिक आय आर्जनमा चाहिँ टेवा पुग्ने हिसाबले यो कोषहरू परिचालन गर्दै गर्दा पनि उहाँहरूको चाहिँ खास गरेर समूहको आर्थिक पारदर्शिता, त्यस पछाडि प्रभावकारी परिचालन र हिसाब किताब विशेष गरेर उहाँहरूको हिसाब किताब लेखा राख्ने सिस्टममा चाहिँ सबल हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
घुम्ती कोष मार्फत तत्काल आय आर्जन हुने क्रियाकलापहरू गर्दै आएका छन्। समूहले प्राप्त गरेको रकमलाई सही तरिकाले लक्षित समूहसम्म पुर्याउनका लागि अहिले वित्तीय साक्षरता सम्बन्धीको ज्ञान पाएपछि समूहका महिलाहरू सक्षम बन्न थालेका छन्।
झन् हाम्रो गाउँघरमा गएर हाम्रै समूहहरू सञ्चालन गर्नमा एकदमै राम्रो सहयोग पुर्याएको छ। यसले चाहिँ हाम्रो समूहहरूलाई एकदम पारदर्शी तरिकाले हिसाब किताबको लेखा कसरी राख्ने भन्ने कुरामा पनि हामी प्रष्ट भयौँ। बचत के हो, ऋण के हो लगायत लेखा कसरी राख्ने भन्ने कुरालाई हामीसँगै उपस्थित हुने दिदीबहिनीहरूलाई हामी गएर समूहमा सिकाउनेछौँ।
पछिल्लो समय वनमा आश्रित नभएर पनि वैकल्पिक आय आर्जनतर्फका कामहरू गर्न सकिने समूहका सदस्यहरूमा चेतना बढ्न थालेको छ।
पहिला लेखा हामीलाई गर्न एकदम गाह्रो भएको थियो सर। अहिले हामीलाई यो लेखा लिएकोबाट हामीलाई धेरै सजिलो पनि भएको छ।
आर्थिक समृद्धिसँगै परिवारको जीवनस्तरमा आएको सकारात्मक परिवर्तनले वैकल्पिक जीविकोपार्जन समूह ग्रामीण विकासको प्रभावकारी मोडल समेत बन्न थालेका छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका 10वटा समूहहरूलाई लेखा व्यवस्थापन सम्बन्धीको तालिम प्रदान गरेपछि यी समूहहरू लेखा व्यवस्थापनमा अब्बल बन्न थालेका छन्। एबी न्युज खबर एचडीका लागि हुमहरी भट्टराई, कोहलपुर, बाँके।
सर्लाहीको हरिवनमा एम्बुलेन्सबाट प्रहरीले लागु औषध गाँजा बरामद गरेको छ। हरिवन नगरपालिका 5 गोर्कौली स्थित हिरालाल टोलमा नेपाल रेडक्रस सोसाइटी रामनगर बहुर अर्बाको नाममा रहेको ज 1 च 1558 नम्बरको एम्बुलेन्सबाट लागु औषध गाँजा बरामद गरेको हो। एम्बुलेन्सको पछाडिपट्टिको भागमा बोराभित्र लुकाइराखिएको अवस्थामा 51 किलो 500 ग्राम गाँजा बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले एम्बुलेन्स चालक रौतहटको यमुना माई गाउँपालिका 4 सरू अट्ठा बस्ने 37 वर्षीय सुरेन्द्र राय यादवलाई नियन्त्रणमा लिएको छ। गाँजा, एम्बुलेन्स र त्यसका चालकलाई इलाका प्रहरी कार्यालय हरिवनले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। छुट्टै घटनामा लालबन्दी नगरपालिका 11 हिरापुरबाट लालबन्दी 14 नारायण खोलाका 25 वर्षीय गंगाबहादुर वाइबालाई पनि 52 किलो गाँजासहित पक्राउ गरेको प्रहरीले जनाएको छ।
मलङ्गवा नगरपालिका 2 मा रहेको सुविधा सम्पन्न बस पार्क पुसबाट सञ्चालनमा आउने भएको छ। 6 करोडको लागतमा निर्माण भए पनि सञ्चालन हुन नसकेको खबर एभी न्युजले पटक पटक प्रसारण गरेपछि प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले पुष 1 गतेदेखि सदरमुकाम मलङ्गवाबाट चल्ने सबै लामो दूरीको सवारी साधन बस पार्कबाट सञ्चालन गर्ने निर्णय गरेको हो। सानो दूरीको सवारी साधनलाई छुट्टै स्थानमा व्यवस्थापन गर्ने मलङ्गवा नगरपालिकाको आश्वासनपछि बस व्यवसायीहरू पुष 1 गतेदेखि नयाँ बस पार्कबाट बस चलाउन तयार भएका हुन्। बैठकले भारतीय सवारी साधनको लागि अब नजिकको प्रहरी चौकीमा अभिलेखीकरण गर्नुपर्ने निर्णय लागू गरेको छ। बैठकले ठूलो ध्वनिमा बाजा बजाउन प्रतिबन्ध लगाउने निर्णय गर्दै बजाएको पाइए कारवाही गर्ने निर्णय गरेको छ। लागु औषधलाई नियन्त्रण गर्न विशेष प्रहरी परिचालन गर्ने निर्णय पनि गरिएको छ। बंगलादेशबाट भारत हुँदै रोहिङ्गा मुसलमानहरू नेपाल प्रवेश गर्न लागेको भन्दै पूर्वी नेपालको सीमा क्षेत्रमा सतर्कता बढाउनुको साथै थप सुरक्षाकर्मी परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भ गण हेडक्वार्टर पाडा जुङ्गीबाट एक सेक्सन टिम सीमामा थप गरिएको हो। मेची नगरदेखि गौरीगञ्जसम्मको 144 किलोमिटर लामो खुला सिमानाको फाइदा उठाउँदै गलत मानिस नेपाल प्रवेश गर्ने भएकाले त्यसतर्फ निगरानीको लागि थप सुरक्षाकर्मी परिचालन गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षकको कमान्डमा 8 जनाको संख्यामा पूर्वी नेपाल प्रवेशको पुरानो मेची पुल, भान्सा खोला, तुर्केनी लगायतका आसपासको क्षेत्रमा निगरानीको लागि थप सुरक्षाकर्मी परिचालन गरिएको हो। सशस्त्रको टोलीले मेची पुल सहित दायाँ बायाँ भान्सा खोला, तुर्केनी, नकलबन्दा लगायतका खुला क्षेत्रबाट पैदल भएर नेपाल छिर्ने मान्छेको निगरानी गर्दै आएको छ। भारतबाट नेपाल आउने सबैको परिचय पत्र अनिवार्य हेर्ने गरिएको छ। बंगलादेशीहरू भारतीय नागरिकहरू बंगाली बनेर अवैध रूपमा नेपाल छिर्ने गरेको घटना बेला बेला सार्वजनिक हुँदै आएका कारण पनि पछिल्लो समय नेपालतर्फ आवत जावत गर्नेमा कडाई गरिएको हो। अबको पालो एभिन्युज एट बिजनेस। सुदूरपश्चिम प्रदेशको मुख्य आर्थिक तथा व्यापारिक आकर्षण मानिने 19औं सुदूरपश्चिम महोत्सवको तयारी पूरा भएको छ। भोलिदेखि धनगढीको पशुपति टोलमा सञ्चालन हुने महोत्सवको तयारी पूरा भएको आयोजक कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवको उद्घाटन अर्थमन्त्री रामेश्वर खनालले गर्नेछन्। आयोजकका अनुसार करिब 3 करोड रुपैयाँको लगानीमा आयोजना हुने महोत्सवबाट 15 करोड रुपैयाँ भन्दा बढी कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा यसपटक कृषि, जडीबुटी, हस्तकला, गार्मेन्ट्स, इलेक्ट्रोनिक्स, होटल, पर्यटन लगायतका क्षेत्रका करिब 500 स्टल रहनेछन्। महोत्सवले प्रदेशको आर्थिक सम्भावना उजागर गर्नुका साथै कृषि, उद्योग, पर्यटन, कला र संस्कृतिको बजार विस्तारमा योगदान पुर्याउने अपेक्षा गरिएको छ।
बहसको लागि हामीले आर्थिक बहस मात्र नभएर विभिन्न बहसहरूका विषयमा चाहिँ बहसहरू चलाउने हामीले खास गरी यो सुदूरपश्चिमको जुन यसलाई चाहिँ अझै राम्रो बनाउनका लागि विकासका सम्भावनाहरूलाई उजागर गर्दै विभिन्न बहसहरू चलाउन खोजेका छौँ। तर अब बहसमा बसिदिने, प्यानलिस्टमा बसिदिने केही व्यक्तिहरूलाई पनि हामीले काठमाडौँबाट पनि निमन्त्रणा गर्न खोजिरहेका छौँ। उहाँहरूको टाइम मिलाइरहेका छौँ र यो महोत्सवको अब लगत्तै हामीले 1-2 दिनमै हामीले ती प्रोग्रामहरूलाई पनि बिहान पख 9 देखि 10 बजेको समयावधिमा पहिले यो महोत्सव प्राङ्गणबाटै सञ्चालन गर्ने तयारी गरिरहेका छौँ।
स्थानीय उत्पादन र उद्यमशीलतामा थप ऊर्जा थप्ने महोत्सवमा महिला उद्यमी, एकल महिला लगायतलाई 55वटा स्टल निशुल्क उपलब्ध गराइनेछन्। महोत्सवमा करिब 7 लाख दर्शक आउने अनुमान गरिएको छ।
विद्यार्थी र खेलाडीको लागि प्रवेश शुल्क 50 रुपैयाँ, सर्वसाधारणको लागि 100 रुपैयाँ तोकिएको छ भने ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिलाई निशुल्क प्रवेश प्रदान गरिनेछ। महोत्सवमा कला संस्कृतिको प्रस्तुति, मनोरञ्जन, खेलकुद गतिविधि, बाल उद्यान र विभिन्न क्षेत्रमा सक्रिय उद्योग व्यवसायका प्रदर्शनहरू रहनेछन्। अबको पालो कृषि खबरको। पछिल्लो समय महको बजार राम्रो भएपछि रूपन्देहीका किसानहरू मौरी पालन व्यवसायमा आकर्षित हुँदै गएका छन्। पछिल्लो समय देवदह, सैना मैना, तिलोत्तमा, मर्चवार लगायतका विभिन्न ठाउँका किसानहरू मौरी पालेर राम्रो आम्दानी लिन सफल भएका हुन्।
लाल भुटेलले आज 65वटा घारका महहरू काट्नु भएको छ र पछिल्लो समय उहाँ मौरी पालन व्यवसायमा रमाउनु भएको छ। मौरी पालन व्यवसायबाट पनि राम्रो आम्दानी हुन थालेपछि उहाँले केही वर्षदेखि यो व्यवसाय अँगाल्दै आउनु भएको छ। आज तपाईँले कतिवटा जति घारमा यो मह काट्दै हुनुहुन्छ?
लगभग 65।
65वटा।
हजुर,
कति जति किलो मह आउँछ त यहाँ अब लगभग तपाईँको
लगभग 3.5 क्विन्टलदेखि 4 क्विन्टलको हाराहारी।
आउँछ?
हजुर,
अहिले किलोको कति छ बजारमा?
बजारमा त 700 900सम्म बेच्छन्, तर मैले त 600मै दिन्छु यहीँबाट।
यो हामीले देखे सुने अनुसार यो व्यवसाय अहिले राम्रो छ र हाम्रो यस क्षेत्रमा हाम्रो छविलाल भुटेलजीले राम्रो आम्दानी गर्नुभएको छ र उहाँबाट धेरै यहाँका किसानहरूले सिकेका छन्, प्रेरणा लिएका छन्।
पछिल्लो समय किसानहरू मौरी पालनबाट पनि राम्रो आम्दानी लिन थालेका छन्। एबी न्युज खबरका लागि दामोदर खनाल, रूपन्देही।
अझै जारी छ, हामी सँगै रहनुहोला। माफ गर्नुहोला, अब पालो खास खास खबरको। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय मानवाधिकार आयोगले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीत निवासमा आज आयोजित कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन प्रस्तुत गरेका हुन्। नेपाली कंग्रेसले महाधिवेशन प्रक्रिया अघि बढाउन निर्वाचन समिति गठन गरेको छ। केन्द्रीय कार्य समितिको 15 गते बसेको बैठकले दुई सदस्यीय निर्वाचन समिति गठन गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। समितिको सदस्यमा वरिष्ठ अधिवक्ता राजेश्वर अधिकारी लमजुङ र अधिवक्ता राजु कटुवाल सुनसरीलाई मनोनयन गरिएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज दिउँसो देशभर आंशिक बदली रह्यो। आज कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशमा मुख्यतया मौसम सफा रह्यो। आज राति गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एबी न्युज एट 7 को साथमा।
Boro Plus Ayurvedic antiseptic cream, परिवारमा बोरो प्लसको।